यो हेर्नुहोस्, म व्यस्त छु, देख्दैनौ? म अंग्रेजीमा सोद्धा फेरि क्यान्ट यु सी नै प्रयोग गर्छु है। Can't you see that I'm busy? के भने मैले? Can't you see that I'm busy? एकपटक फेरि भन्छु है। Can't you see that I'm busy? अब व्यस्त हुँदाहुँदै पनि उसले किन डिस्टर्ब गर्यो त? उसले के भन्छ भने तपाईको लागि अति जरुरी खबर छ अथवा एकदम अर्जेन्ट खबर छ। म अंग्रेजीमा यो उत्तर दिँदा सजिलै भन्छु, I have some urgent news for you. फेरि भन्छु, I have some urgent news for you. मैले यी प्रश्नहरूमा can't you see को प्रयोग गरिरहेको थिएँ। किन त? किनभने स्ट्रक्चर नै यही हो। स्ट्रक्चर के हो? यो देख्दैनौ, त्यो देख्दैनौ, जस्तै यो गरिरहेको देख्दैनौ, म खाइरहेको देख्दैनौ इत्यादि सोध्नको लागि हामी जुन स्ट्रक्चर प्रयोग गर्छौं त्यो हो can't you see plus that, त्यसपछि जुन कुरामा त्यो दखल भइरहेको छ अथवा जे कुरा तपाईँ गरिरहनु भएको छ जुन उसले देखेको छैन त्यो सम्झाउने। जस्तै can't you see that I'm eating, अथवा that नभनिरहे पनि हुन्छ, जस्तै can't you see she is crying. एउटा कुरा चाहिँ ध्यान दिनुहोला, can't you see पछि एउटा सब्जेक्ट वर्ब सहितको पुरै वाक्य भन्नुपर्छ है। जस्तै can't you see I am working, यो नेपालीमा के हो? म काम गर्दैछु देख्दैनौ। I am working भनेको म काम गर्दैछु। देख्नुभयो नि हैन, पुरै सब्जेक्ट वर्ब चाहिन्छ, त्यो चाहिँ एउटा ध्यान दिनुहोला है। यो साह्रै सजिलो स्ट्रक्चर हो नि, तर साह्रै रमाइलो पनि छ र यो हामी नजानी नजानी पनि अथवा जानेरै भए पनि दैनिक जीवनमा प्रयोग गरिरहेकै हुन्छौँ। त्यसैले अब हामी अझै केही विभिन्न उदाहरणहरू हेर्नेछौँ है त। स्ट्रक्चर चाहिँ ध्यान दिनुहोला है। बाहिर पानी परिरहेको छ देख्दैनौ भनेर सोध्नलाई can't you see it's raining outside? के आयो structure? Can't you see it's raining outside? मैले भनेको थिएँ नि that प्रयोग गरिरहनु पर्दैन, त्यसैले मैले that भनिनँ यहाँ। उसले अब के भन्छ? हो, मैले त छाता त ल्याउनै बिर्सेँ। अंग्रेजीमा कसरी भन्छ? I forgot to bring my umbrella. कसरी भन्दो रहेछ उसले अंग्रेजीमा? I forgot to bring my umbrella. अब कोही सुतिरहेको छ तर कोही एकदम हल्ला पनि गर्दैछ। अब जो हल्ला गरिरहेको छ तपाई उसलाई ऊ सुतिरहेको छ देख्दैनौ भनेर सम्झाउनुहुन्छ। कसरी त अंग्रेजीमा त्यो स्ट्रक्चर प्रयोग गरेर can't you see that he is sleeping, अथवा that प्रयोग नगरौं, can't you see he is sleeping. अघि हामीले डिस्टर्ब नगर न भन्न खोजेको र अब उसले अब अंग्रेजीमा उत्तर पनि दिन्छ। के भन्छ? म अब चुपचाप बस्छु। यही कुरा अंग्रेजीमा I'll be quiet now. I'll be quiet now. Be quiet, चुपचाप बस्नु। अब बाटोमा गाडीमा गइरहनु भएको छ, ड्राइभर अथवा जसले चलाइरहेको छ रेड लाइट हुँदा पनि अगाडि बढाइदिन्छ। तपाईँ अब यसो उसलाई भन्नुहुन्छ, होइन तिमीले त्यो सङ्केत देखेनौ अथवा देख्दैनौ। अंग्रेजीमा कसरी? Can't you see the sign? त्यो जुन ट्राफिक साइन थियो नि, can't you see the sign? मानव अब ऊ अलि हतारमा थियो होला, उसले भन्छ ओहो मैले त त्यो छुटाएँ अथवा ए मलाई त पत्तै भएन। अंग्रेजीमा यो भन्न साह्रै सजिलो छ, Oh, I missed it.
I missed something भनेको मैले केही छुटाएँ भन्न खोजेको यहाँ। Oh, I missed it. तपाई एकदम थकित हुनुहुन्छ, त्यही पनि कोही काम हराउन खोज्दैछ। तपाई अब उसलाई भन्नुहुन्छ, म थकित छु, देख्दैनौ? अंग्रेजीमा सोद्धा, Can't you see I'm tired? फेरि यसपालि चाहिँ म that पनि प्रयोग गर्छु। Can't you see that I'm tired? यसको उत्तरमा अलिकति ध्यान दिनुहोला। त्यसो भए आराम गर अथवा एकछिनको लागि विश्राम गर। अंग्रेजीमा यसो भन्न, take a break then. Take a break भनेको केही काम गरिरहेको अथवा पढिरहेको बेला के हुन्छ नि, एकछिन आराम गर्छौँ नि बिचमा, त्यही नै टेक अ ब्रेक हो। अब यत्रो फोहोर छ देख्दैनौ अथवा यत्रो फोहोर लथालिङ्ग छ देख्दैनौ भनेर सोध्नु पर्यो। कतै फोहोर छ होला। Can't you see the mess? फेरि सोध्छु, Can't you see the mess? अब त्यस्तो फोहोर छ त्यसैले म सफा गर्नेछु भनेर उत्तर दियो उसले। I'll clean it up. फेरि भन्छु, I'll clean it up. अब एकजना केटी छिन्, तपाईको साथी उसँग बोल्न खोजिरहेको छ, तर ऊ अनि रिसाएकी छिन्। त्यसैले बोल्नु अघि तपाई आफ्नो साथीलाई सम्झाउनुहुन्छ, उनी रिसाएकी छिन् देख्दैनौ? अंग्रेजीमा म कसरी भन्छु, Can't you see she's upset? फेरि सोध्छु, Can't you see she's upset? अझै एकपटक है त, यसपालि that प्रयोग गरेर, Can't you see that she's upset? उत्तर के आउँछ? ओहो, मैले त त्यो याद नै गरिन। अंग्रेजीमा भन्दा I didn't realize that. म फेरि भन्छु, I didn't realize that. ल, अर्को प्रश्नमा जाउँ अब। तिमीले त्यो कुकुर देखेनौ? जस्तै अब अंग्रेजीमा सोधौँ, Can't you see the dog? यहाँ चाहिँ that प्रयोग गर्न मिल्दैन, किनकि can't you see that the dog त हुँदैन नि त, त्यो त ग्रामेटिकली अथवा ग्रामरमा एकदमै गलत भयो। त्यसैले यसरी the dog केही नाउन मात्र आउँदा चाहिँ can't you see the dog मात्रै। असाध्यै प्यारो छ भनेर उत्तर आउँछ। कसरी आउँछ? Yes, it's very cute. अब गाडीमा अगाडि जाँदै हुनुहुन्छ, बाटो चाहिँ अलिकति उबडखाबड छ अथवा केही बिग्रेको छ होला, बन्द छ होला इत्यादि। तपाई अब बाटो देखेनौ अथवा यत्रो बाटो छ देख्दैनौ भनेर सोध्नुहुन्छ। Can't you see the road? फेरि सोध्छु, Can't you see the road? जस्तै अब उबडखाबडतिर चलाइरहेको छ तर राम्रो बाटो पनि छ, त्यो राम्रो बाटोमा चाहिँ लाँदैन, त्यसैले यसो सोध्नुभयो। यो विभिन्न तरिकाले प्रयोग गर्न सकिने वाक्य भयो। मानौ अब बाटो अगाडि ब्लक छ अथवा अवरुद्ध छ, त्यसैले अब के भन्न सकिन्छ भने अगाडि बाटो अवरुद्ध छ। अंग्रेजीमा भन्दा त साह्रै सजिलो छ, It's blocked ahead. फेरि भन्छु, It's blocked ahead. भिडियोलाई लाइक र शेयर गर्न नछुटाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला है। यो हेर्नुहोस्, म व्यस्त छु देख्दैनौ? म अंग्रेजीमा सोद्धा फेरि can't you see नै प्रयोग गर्छु है। Can't you see that I'm busy? के भने मैले? Can't you see that I'm busy?
एकपटक फेरि भन्छु है, Can't you see that I'm busy? अब व्यस्त हुँदा हुँदै पनि उसले किन डिस्टर्ब गर्यो त? उसले के भन्छ भने तपाईको लागि अति जरुरी खबर छ अथवा एकदम अर्जेन्ट खबर छ। म अंग्रेजीमा यो उत्तर दिँदा सजिलै भन्छु, I have some urgent news for you. फेरि भन्छु, I have some urgent news for you. मैले यी प्रश्नहरूमा can't you see को प्रयोग गरिरहेको थिएँ। किन त? किनभने स्ट्रक्चर नै यही हो। स्ट्रक्चर के हो? यो देख्दैनौ, त्यो देख्दैनौ, जस्तै यो गरिरहेको देख्दैनौ, म खाइरहेको देख्दैनौ इत्यादि सोध्नको लागि हामी जुन स्ट्रक्चर प्रयोग गर्छौं त्यो हो can't you see plus that, त्यसपछि जुन कुरामा त्यो दखल भइरहेको छ अथवा जे कुरा तपाईँ गरिरहनु भएको छ जुन उसले देखेको छैन त्यो सम्झाउने। जस्तै can't you see that I'm eating, अथवा that नभनिरहे पनि हुन्छ, जस्तै can't you see she is crying. एउटा कुरा चाहिँ ध्यान दिनुहोला, can't you see पछि एउटा सब्जेक्ट verb सहितको पुरै वाक्य भन्नुपर्छ है। जस्तै can't you see I am working, यो नेपालीमा के हो? म काम गर्दैछु देख्दैनौ। I am working भनेको म काम गर्दैछु। देख्नुभयो नि हैन, पुरै सब्जेक्ट verb चाहिन्छ, त्यो चाहिँ एउटा ध्यान दिनुहोला है। यो साह्रै सजिलो स्ट्रक्चर हो नि, तर साह्रै रमाइलो पनि छ र यो हामी नजानी नजानी पनि अथवा जानेरै भए पनि दैनिक जीवनमा प्रयोग गरिरहेकै हुन्छौँ। त्यसैले अब हामी अझै केही विभिन्न उदाहरणहरू हेर्नेछौँ है त। स्ट्रक्चर चाहिँ ध्यान दिनुहोला है। बाहिर पानी परिरहेको छ देख्दैनौ भनेर सोध्नलाई can't you see it's raining outside? के आयो structure? Can't you see it's raining outside? मैले भनेको थिएँ नि that प्रयोग गरिरहनु पर्दैन, त्यसैले मैले that भनिनँ यहाँ। उसले अब के भन्छ? ओहो, मैले त छाता त ल्याउनै बिर्सेँ। अंग्रेजीमा कसरी भन्छ? I forgot to bring my umbrella. कसरी भन्दो रहेछ उसले अंग्रेजीमा? I forgot to bring my umbrella. अब कोही सुतिरहेको छ तर कोही एकदम हल्ला पनि गर्दैछ। अब जो हल्ला गरिरहेको छ तपाई उसलाई ऊ सुतिरहेको छ देख्दैनौ भनेर सम्झाउनुहुन्छ। कसरी त अंग्रेजीमा त्यो स्ट्रक्चर प्रयोग गरेर can't you see that he is sleeping, अथवा that प्रयोग नगरौं, can't you see he is sleeping. अघि हामीले डिस्टर्ब नगर न भन्न खोजेको र अब उसले अब अंग्रेजीमा उत्तर पनि दिन्छ। के भन्छ? म अब चुपचाप बस्छु। यही कुरा अंग्रेजीमा I'll be quiet now. I'll be quiet now. Be quiet, चुपचाप बस्नु। अब बाटोमा गाडीमा गइरहनु भएको छ, ड्राइभर अथवा जसले चलाइरहेको छ रेड लाइट हुँदा पनि अगाडि बढाइदिन्छ। तपाईँ अब यसो उसलाई भन्नुहुन्छ, होइन तिमीले त्यो सङ्केत देखेनौ अथवा देख्दैनौ। अंग्रेजीमा कसरी? Can't you see the sign? त्यो जुन ट्राफिक साइन थियो नि, can't you see the sign? मानव अब ऊ अलि हतारमा थियो होला, उसले भन्छ ओहो मैले त त्यो छुटाएँ अथवा ए मलाई त पत्तै भएन। अंग्रेजीमा यो भन्न साह्रै सजिलो छ, Oh, I missed it. I missed something भनेको मैले केही छुटाएँ भन्न खोजेको यहाँ। Oh, I missed it. तपाईँ एकदम थकित हुनुहुन्छ, त्यही पनि कोही काम हराउन खोज्दैछ। तपाईँ अब उसलाई भन्नुहुन्छ म थकित छु देख्दैनौ। अंग्रेजीमा सोद्धा can't you see I'm tired? फेरि यसपालि चाहिँ म that पनि प्रयोग गर्छु। Can't you see that I'm tired? यसको उत्तरमा अलिकति ध्यान दिनुहोला। त्यसो भए आराम गर अथवा एकछिनको लागि विश्राम गर। अंग्रेजीमा यसो भन्न take a break then. Take a break भनेको केही काम गरिरहेको अथवा पढिरहेको बेला केही हुन्छ नि, एकछिन आराम गर्छौँ नि बिचमा, त्यही नै टेक अ ब्रेक हो। अब यत्रो फोहोर छ देख्दैनौ अथवा यत्रो फोहोर लथालिङ्ग छ देख्दैनौ भनेर सोध्नु पर्यो। कतै फोहोर छ होला। Can't you see the mess? फेरि सोध्छु, Can't you see the mess? अब त्यस्तो फोहोर छ त्यसैले म सफा गर्नेछु भनेर उत्तर दियो उसले। I'll clean it up. फेरि भन्छु, I'll clean it up. अब एकजना केटी छिन्, तपाईको साथी उसँग बोल्न खोजिरहेको छ तर ऊ अनि रिसाएकी छिन्। त्यसैले बोल्नु अघि तपाई आफ्नो साथीलाई सम्झाउनुहुन्छ, उनी रिसाएकी छिन् देख्दैनौ? अंग्रेजीमा म कसरी भन्छु? Can't you see she's upset? फेरि सोध्छु, Can't you see she's upset? अझै एकपटक है त, यसपालि that प्रयोग गरेर Can't you see that she's upset? उत्तर के आउँछ? ओहो, मैले त त्यो याद नै गरिन। अंग्रेजीमा भन्दा I didn't realize that. म फेरि भन्छु, I didn't realize that. ल, अर्को प्रश्नमा जाउँ अब। तिमीले त्यो कुकुर देखेनौ? जस्तै अब अंग्रेजीमा सोधौँ, Can't you see the dog? यहाँ चाहिँ that प्रयोग गर्न मिल्दैन, किनकि can't you see that the dog त हुँदैन नि त, त्यो त ग्रामेटिकली अथवा ग्रामरमा एकदमै गलत भयो। त्यसैले यसरी the dog केही नाउन मात्र आउँदा चाहिँ can't you see the dog मात्रै। असाध्यै प्यारो छ भनेर उत्तर आउँछ। कसरी आउँछ? Yes, it's very cute. अब गाडीमा अगाडि जाँदै हुनुहुन्छ, बाटो चाहिँ अलिकति उबडखाबड छ अथवा केही बिग्रेको छ होला, बन्द छ होला इत्यादि। तपाईँ अब बाटो देखेनौ अथवा यत्रो बाटो छ देख्दैनौ भनेर सोध्नुहुन्छ। Can't you see the road? फेरि सोध्छु, Can't you see the road? जस्तै अब उबडखाबडतिर चलाइरहेको छ तर राम्रो बाटो पनि छ, त्यो राम्रो बाटोमा चाहिँ लाँदैन, त्यसैले यसो सोध्नुभयो। यो विभिन्न तरिकाले प्रयोग गर्न सकिने वाक्य भयो। मानौ अब बाटो अगाडि ब्लक छ अथवा अवरुद्ध छ, त्यसैले अब के भन्न सकिन्छ भने अगाडि बाटो अवरुद्ध छ। अंग्रेजीमा भन्दा त साह्रै सजिलो छ, It's blocked ahead. फेरि भन्छु, It's blocked ahead. भिडियोलाई लाइक र शेयर गर्न नछुटाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला है। यो हेर्नुहोस्, म व्यस्त छु देख्दैनौ? म अंग्रेजीमा सोद्धा फेरि can't you see नै प्रयोग गर्छु है। Can't you see that I'm busy? के भने मैले? Can't you see that I'm busy? एकपटक फेरि भन्छु है, Can't you see that I'm busy? अब व्यस्त हुँदाहुँदै पनि उसले किन डिस्टर्ब गर्यो त? उसले के भन्छ भने तपाईको लागि अति जरुरी खबर छ अथवा एकदम अर्जेन्ट खबर छ।
म अंग्रेजीमा यो उत्तर दिँदा सजिलै भन्छु, I have some urgent news for you. फेरि भन्छु, I have some urgent news for you. मैले यी प्रश्नहरूमा can't you see को प्रयोग गरिरहेको थिएँ। किन त? किनभने स्ट्रक्चर नै यही हो। स्ट्रक्चर के हो? यो देख्दैनौ, त्यो देख्दैनौ, जस्तै यो गरिरहेको देख्दैनौ, म खाइरहेको देख्दैनौ इत्यादि सोध्नको लागि हामी जुन स्ट्रक्चर प्रयोग गर्छौं त्यो हो can't you see plus that, त्यसपछि जुन कुरामा त्यो दखल भइरहेको छ अथवा जे कुरा तपाईँ गरिरहनु भएको छ जुन उसले देखेको छैन त्यो सम्झाउने। जस्तै can't you see that I'm eating, अथवा that नभनिरहे पनि हुन्छ, जस्तै can't you see she is crying. एउटा कुरा चाहिँ ध्यान दिनुहोला, can't you see पछि एउटा सब्जेक्ट वर्ब सहितको पुरै वाक्य भन्नुपर्छ है। जस्तै can't you see I am working, यो नेपालीमा के हो? म काम गर्दैछु देख्दैनौ। I am working भनेको म काम गर्दैछु। देख्नुभयो नि हैन, पुरै सब्जेक्ट वर्ब चाहिन्छ, त्यो चाहिँ एउटा ध्यान दिनुहोला है। यो साह्रै सजिलो स्ट्रक्चर हो नि, तर साह्रै रमाइलो पनि छ र यो हामी नजानी नजानी पनि अथवा जानेरै भए पनि दैनिक जीवनमा प्रयोग गरिरहेकै हुन्छौँ। त्यसैले अब हामी अझै केही विभिन्न उदाहरणहरू हेर्नेछौँ है त। स्ट्रक्चर चाहिँ ध्यान दिनुहोला है। बाहिर पानी परिरहेको छ देख्दैनौ भनेर सोध्नलाई can't you see it's raining outside? के आयो structure? Can't you see it's raining outside? मैले भनेको थिएँ नि that प्रयोग गरिरहनु पर्दैन, त्यसैले मैले that भनिनँ यहाँ। उसले अब के भन्छ? ओहो, मैले त छाता त ल्याउनै बिर्सेँ। अंग्रेजीमा कसरी भन्छ? I forgot to bring my umbrella. कसरी भन्दो रहेछ उसले अंग्रेजीमा? I forgot to bring my umbrella. अब कोही सुतिरहेको छ तर कोही एकदम हल्ला पनि गर्दैछ। अब जो हल्ला गरिरहेको छ तपाई उसलाई ऊ सुतिरहेको छ देख्दैनौ भनेर सम्झाउनुहुन्छ। कसरी त अंग्रेजीमा त्यो स्ट्रक्चर प्रयोग गरेर can't you see that he is sleeping, अथवा that प्रयोग नगरौं, can't you see he is sleeping. अघि हामीले डिस्टर्ब नगर न भन्न खोजेको र अब उसले अब अंग्रेजीमा उत्तर पनि दिन्छ। के भन्छ? म अब चुपचाप बस्छु। यही कुरा अंग्रेजीमा I'll be quiet now. I'll be quiet now. Be quiet, चुपचाप बस्नु। अब बाटोमा गाडीमा गइरहनु भएको छ, ड्राइभर अथवा जसले चलाइरहेको छ रेड लाइट हुँदा पनि अगाडि बढाइदिन्छ। तपाईँ अब यसो उसलाई भन्नुहुन्छ, होइन तिमीले त्यो संकेत देखेनौ अथवा देख्दैनौ। अंग्रेजीमा कसरी? Can't you see the sign? त्यो जुन ट्राफिक साइन थियो नि, can't you see the sign? मानव अब ऊ अलि हतारमा थियो होला, उसले भन्छ ओहो मैले त त्यो छुटाएँ अथवा ए मलाई त पत्तै भएन। अंग्रेजीमा यो भन्न साह्रै सजिलो छ, Oh, I missed it. I missed something भनेको मैले केही छुटाएँ भन्न खोजेको यहाँ। Oh, I missed it. तपाईँ एकदम थकित हुनुहुन्छ, त्यही पनि कोही काम हराउन खोज्दैछ। तपाईँ अब उसलाई भन्नुहुन्छ म थकित छु देख्दैनौ। अंग्रेजीमा सोद्धा can't you see I'm tired? फेरि यसपालि चाहिँ म that पनि प्रयोग गर्छु, can't you see that I'm tired? यसको उत्तरमा अलिकति ध्यान दिनुहोला। त्यसो भए आराम गर अथवा एकछिनको लागि विश्राम गर।
अंग्रेजीमा यसो भन्न, take a break then. Take a break भनेको केही काम गरिरहेको अथवा पढिरहेको बेला के हुन्छ नि, एकछिन आराम गर्छौँ नि बिचमा, त्यही नै टेक अ ब्रेक हो। अब यत्रो फोहोर छ देख्दैनौ अथवा यत्रो फोहोर लथालिङ्ग छ देख्दैनौ भनेर सोध्नु पर्यो। कतै फोहोर छ होला। Can't you see the mess? फेरि सोध्छु, Can't you see the mess? अब त्यस्तो फोहोर छ त्यसैले म सफा गर्नेछु भनेर उत्तर दियो उसले। I'll clean it up. फेरि भन्छु, I'll clean it up. अब एकजना केटी छिन्, तपाईको साथी उसँग बोल्न खोजिरहेको छ तर ऊ अनि रिसाएकी छिन्। त्यसैले बोल्नु अघि तपाई आफ्नो साथीलाई सम्झाउनुहुन्छ, उनी रिसाएकी छिन् देख्दैनौ। अंग्रेजीमा म कसरी भन्छु, Can't you see she's upset? फेरि सोध्छु, Can't you see she's upset? अझै एकपटक है त, यसपालि that प्रयोग गरेर, Can't you see that she's upset? उत्तर के आउँछ? ओहो, मैले त त्यो याद नै गरिन। अंग्रेजीमा भन्दा I didn't realize that. म फेरि भन्छु, I didn't realize that. ल, अर्को प्रश्नमा जाउँ अब। तिमीले त्यो कुकुर देखेनौ? जस्तै अब अंग्रेजीमा सोधौँ, Can't you see the dog? यहाँ चाहिँ that प्रयोग गर्न मिल्दैन, किनकि can't you see that the dog त हुँदैन नि त, त्यो त ग्रामेटिकली अथवा ग्रामरमा एकदमै गलत भयो। त्यसैले यसरी the dog केही नाउन मात्र आउँदा चाहिँ can't you see the dog मात्रै। असाध्यै प्यारो छ भनेर उत्तर आउँछ। कसरी आउँछ? Yes, it's very cute. अब गाडीमा अगाडि जाँदै हुनुहुन्छ, बाटो चाहिँ अलिकति उबडखाबड छ अथवा केही बिग्रेको छ होला, बन्द छ होला इत्यादि। तपाईँ अब बाटो देखेनौ अथवा यत्रो बाटो छ देख्दैनौ भनेर सोध्नुहुन्छ। Can't you see the road? फेरि सोध्छु, Can't you see the road? जस्तै अब उबडखाबडतिर चलाइरहेको छ तर राम्रो बाटो पनि छ, त्यो राम्रो बाटोमा चाहिँ लाँदैन, त्यसैले यसो सोध्नुभयो। यो विभिन्न तरिकाले प्रयोग गर्न सकिने वाक्य भयो। मानौ अब बाटो अगाडि ब्लक छ अथवा अवरुद्ध छ, त्यसैले अब के भन्न सकिन्छ भने अगाडि बाटो अवरुद्ध छ। अंग्रेजीमा भन्दा त साह्रै सजिलो छ, It's blocked ahead. फेरि भन्छु, It's blocked ahead. भिडियोलाई लाइक र शेयर गर्न नछुटाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला है। यो हेर्नुहोस्, म व्यस्त छु देख्दैनौ? म अंग्रेजीमा सोद्धा फेरि क्यान्ट you C नै प्रयोग गर्छु है। Can't you see that I'm busy? के भने मैले? Can't you see that I'm busy? एकपटक फेरि भन्छु है, Can't you see that I'm busy? अब व्यस्त हुँदाहुँदै पनि उसले किन डिस्टर्ब गर्यो त? उसले के भन्छ भने तपाईको लागि अति जरुरी खबर छ अथवा एकदम अर्जेन्ट खबर छ। म अंग्रेजीमा यो उत्तर दिँदा सजिलै भन्छु, I have some urgent news for you. फेरि भन्छु, I have some urgent news for you.
मैले यी प्रश्नहरूमा क्यान्ट you see को प्रयोग गरिरहेको थिएँ। किन त? किनभने स्ट्रक्चर नै यही हो। स्ट्रक्चर के हो? यो देख्दैनौ, त्यो देख्दैनौ, जस्तै यो गरिरहेको देख्दैनौ, म खाइरहेको देख्दैनौ इत्यादि सोध्नको लागि हामी जुन स्ट्रक्चर प्रयोग गर्छौं त्यो हो can't you see plus that, त्यसपछि जुन कुरामा त्यो दखल भइरहेको छ अथवा जे कुरा तपाईँ गरिरहनु भएको छ जुन उसले देखेको छैन त्यो सम्झाउने। जस्तै can't you see that I am eating, अथवा that नभनिरहे पनि हुन्छ, जस्तै can't you see she is crying. एउटा कुरा चाहिँ ध्यान दिनुहोला, क्यान्ट you see पछि एउटा सब्जेक्ट वर्ब सहितको पुरै वाक्य भन्नुपर्छ है। जस्तै can't you see I am working, यो नेपालीमा के हो? म काम गर्दैछु देख्दैनौ। I am working भनेको म काम गर्दैछु। देख्नुभयो नि हैन, पुरै सब्जेक्ट वर्ब चाहिन्छ, त्यो चाहिँ एउटा ध्यान दिनुहोला है। यो साह्रै सजिलो स्ट्रक्चर हो नि, तर साह्रै रमाइलो पनि छ र यो हामी नजानी नजानी पनि अथवा जानेरै भए पनि दैनिक जीवनमा प्रयोग गरिरहेकै हुन्छौँ। त्यसैले अब हामी अझै केही विभिन्न उदाहरणहरू हेर्नेछौँ है त। स्ट्रक्चर चाहिँ ध्यान दिनुहोला है। बाहिर पानी परिरहेको छ देख्दैनौ भनेर सोध्नलाई can't you see it's raining outside? के आयो structure? Can't you see it's raining outside? मैले भनेको थिएँ नि द्याट प्रयोग गरिरहनु पर्दैन, त्यसैले मैले द्याट भनिनँ यहाँ। उसले अब के भन्छ? ओहो, मैले त छाता त ल्याउनै बिर्सेँ। अंग्रेजीमा कसरी भन्छ? I forgot to bring my umbrella. कसरी भन्दो रहेछ उसले अंग्रेजीमा? I forgot to bring my umbrella. अब कोही सुतिरहेको छ तर कोही एकदम हल्ला पनि गर्दैछ। अब जो हल्ला गरिरहेको छ तपाई उसलाई ऊ सुतिरहेको छ देख्दैनौ भनेर सम्झाउनुहुन्छ। कसरी त अंग्रेजीमा त्यो स्ट्रक्चर प्रयोग गरेर can't you see that he is sleeping, अथवा द्याट प्रयोग नगरौं, can't you see he is sleeping. अघि हामीले डिस्टर्ब नगर न भन्न खोजेको र अब उसले अब अंग्रेजीमा उत्तर पनि दिन्छ। के भन्छ? म अब चुपचाप बस्छु। यही कुरा अंग्रेजीमा I'll be quiet now. I'll be quiet now. Be quiet, चुपचाप बस्नु। अब बाटोमा गाडीमा गइरहनु भएको छ, ड्राइभर अथवा जसले चलाइरहेको छ रेड लाइट हुँदा पनि अगाडि बढाइदिन्छ। तपाईँ अब यसो उसलाई भन्नुहुन्छ, होइन तिमीले त्यो सङ्केत देखेनौ अथवा देख्दैनौ। अंग्रेजीमा कसरी? Can't you see the sign? त्यो जुन ट्राफिक साइन थियो नि, can't you see the sign? मानव अब ऊ अलि हतारमा थियो होला, उसले भन्छ ओहो मैले त त्यो छुटाएँ अथवा ए मलाई त पत्तै भएन। अंग्रेजीमा यो भन्न साह्रै सजिलो छ, Oh, I missed it. I missed something भनेको मैले केही छुटाएँ भन्न खोजेको यहाँ। Oh, I missed it. तपाईँ एकदम थकित हुनुहुन्छ, त्यही पनि कोही काम हराउन खोज्दैछ। तपाईँ अब उसलाई भन्नुहुन्छ म थकित छु देख्दैनौ। अंग्रेजीमा सोद्धा can't you see I'm tired? फेरि यसपालि चाहिँ म द्याट पनि प्रयोग गर्छु, can't you see that I'm tired? यसको उत्तरमा अलिकति ध्यान दिनुहोला। त्यसो भए आराम गर अथवा एकछिनको लागि विश्राम गर। अंग्रेजीमा यसो भन्न take a break then. Take a break भनेको केही काम गरिरहेको अथवा पढिरहेको बेला के हुन्छ नि, एकछिन आराम गर्छौँ नि बिचमा, त्यही नै टेक अ ब्रेक हो। अब यत्रो फोहोर छ देख्दैनौ, अथवा यत्रो फोहोर लथालिङ्ग छ, देख्दैनौ भनेर सोध्नु पर्यो। कतै फोहोर छ होला। Can't you see the mess? फेरि सोध्छु, Can't you see the mess? अब त्यस्तो फोहोर छ, त्यसैले म सफा गर्नेछु भनेर उत्तर दियो उसले। I'll clean it up. फेरि भन्छु, I'll clean it up. अब एकजना केटी छिन्, तपाईँको साथी उसँग बोल्न खोजिरहेको छ, तर ऊ अनि रिसाएकी छिन्। त्यसैले बोल्नु अघि तपाईँ आफ्नो साथीलाई सम्झाउनुहुन्छ, उनी रिसाएकी छिन्, देख्दैनौ? अङ्ग्रेजीमा म कसरी भन्छु? Can't you see she's upset? फेरि सोध्छु, Can't you see she's upset? अझै एकपटक है त, यसपालि that प्रयोग गरेर, Can't you see that she's upset? उत्तर के आउँछ? ओहो, मैले त त्यो याद नै गरिनँ। अङ्ग्रेजीमा भन्दा I didn't realize that. म फेरि भन्छु, I didn't realize that. ल, अर्को प्रश्नमा जाउँ अब। तिमीले त्यो कुकुर देखेनौ? जस्तै अब अङ्ग्रेजीमा सोधौँ, Can't you see the dog? यहाँ चाहिँ that प्रयोग गर्न मिल्दैन, किनकि can't you see that the dog त हुँदैन नि त, त्यो त ग्रामेटिकली अथवा ग्रामरमा एकदमै गलत भयो। त्यसैले यसरी the dog केही नाउन मात्र आउँदा चाहिँ can't you see the dog मात्रै। असाध्यै प्यारो छ भनेर उत्तर आउँछ। कसरी आउँछ? Yes, it's very cute. अब गाडीमा अगाडि जाँदै हुनुहुन्छ, बाटो चाहिँ अलिकति उबडखाबड छ अथवा केही बिग्रेको छ होला, बन्द छ होला इत्यादि। तपाईँ अब बाटो देखेनौ अथवा यत्रो बाटो छ देख्दैनौ भनेर सोध्नुहुन्छ। Can't you see the road? फेरि सोध्छु, Can't you see the road? जस्तै अब उबडखाबडतिर चलाइरहेको छ तर राम्रो बाटो पनि छ, त्यो राम्रो बाटोमा चाहिँ लाँदैन, त्यसैले यसो सोध्नुभयो। यो विभिन्न तरिकाले प्रयोग गर्न सकिने वाक्य भयो। मानौ अब बाटो अगाडि ब्लक छ अथवा अवरुद्ध छ, त्यसैले अब के भन्न सकिन्छ भने अगाडि बाटो अवरुद्ध छ। अङ्ग्रेजीमा भन्दा त साह्रै सजिलो छ, It's blocked ahead. फेरि भन्छु, It's blocked ahead. भिडियोलाई लाइक र सेयर गर्न नछुटाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला है।